तपाईँहरू सबैजनालाई धन्यवाद। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक लगभग 15 घन्टाभन्दा धेरै समय बस्यो र केही गहन छलफलहरू गर्नुपर्ने थियो। आज यस राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बसेको, आज बिहान 8 बजेदेखि बसेको बैठकको केही निर्णयहरू म तपाईँहरूलाई सुनाउन गइरहेको छु। छलफलको विषयहरू दुईवटा रहेको थियो, एउटा पार्टीको महामन्त्रीको समीक्षा प्रतिवेदन र अर्को विभेद। निर्णयहरू। बैठकको सुरुवातमा महामन्त्री डाक्टर मुकुल ढकालले आजको केन्द्रीय समितिको बैठकलाई प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग राख्नु भएकोमा सभापतिले उक्त प्रस्तावमा आफ्नो मन्जुरी रहेको उल्लेख गर्नुहुँदै बैठकमा उपस्थित सदस्यहरूको मत माग्नुभयो। सो अवसरमा उपस्थित सम्पूर्ण सदस्यहरूले महामन्त्रीको प्रस्ताव विरुद्ध मत राख्नु भएकोले सिङ्गो बैठकले प्रत्यक्ष प्रसारण नगर्ने निर्णय गरेको छ। आफ्नो माग पारित नभएपछि महामन्त्रीले आफ्नो लोकतान्त्रिक अधिकार हनन भएको भन्दै कालो पट्टी बाँधेर बैठकमा सहभागी हुनुभयो। तत्पश्चात बैठकको निर्देशन बमोजिम सहमहामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले महामन्त्रीले पेश गर्नुभएको समीक्षा प्रतिवेदन वाचन गरेर प्रस्तुत गर्नुभयो। बैठकमा पुनः प्रस्ताव गर्नुभयो। तदनुरूप महामन्त्रीको प्रतिवेदन मिडियामा सार्वजनिक गर्ने निर्णय गरियो। बैठकमा सबैले महामन्त्रीको समीक्षा प्रतिवेदन तथा पार्टी सञ्चालनका विविध पक्षहरूमा प्रश्नसहित आफ्नो अभिमत राख्नुभएको थियो। अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुभएपछि निजमाथि लिनुपर्ने कारबाही सम्बन्धी छलफल तथा असहज परिस्थितिको निराकरणका लागि आकस्मिक रूपमा केन्द्रीय अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटालाई बैठकमा आमन्त्रित सदस्यको रूपमा आकस्मिक आमन्त्रण गरी परामर्श गरिएको थियो। ख. अनुशासनात्मक कारबाही सम्बन्धमा केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नु साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले निजलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55.7 क र ख तथा धारा 56(1) तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5.2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको तत्काल गरेको सिफारिस पत्र सङ्ख्या 2080-81 चलानी नम्बर 113 बमोजिम महामन्त्री तथा प्रवक्ता पदबाट 7 दिनका लागि निलम्बन गर्ने सर्वसम्मत निर्णय गरियो। साथै निजले गर्नुभएको पार्टी अनुशासन विपरीतको गतिविधिका सम्बन्धमा प्रतिवेदन तथा यथोचित कारवाहीको सिफारिस केन्द्रीय समितिमा पेश गर्ने निर्देशन केन्द्रीय अनुशासन आयोगलाई दिने समेत निर्णय गर्यो। ग. कार्यवाहक तोकिएको सम्बन्धमा सभापतिको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलका लागि पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई कार्यवाहक प्रवक्ता तोकिएको छ। धन्यवाद।